बजार पुग्नुभन्दा अगाडि बाटोमा हामी सुन्दर झरनाहरू देख्न सक्छौँ। महाकाली नदीको किनारै किनार हुँदै हामीले यात्रा गर्नुपर्ने हुन्छ। तलनिर बगिरहेको छ महाकाली नदी, हेर्दा निकै नै सुन्दर देखिन्छ। हिकिला यात्रा। हिकिला यात्राको गन्तव्य जति नै सुन्दर छ, त्योभन्दा नि खतरनाक यात्रा रहनेछ।
सो फाइनली होइन, म चाहिँ अब दार्चुला पुगिसकेको छु होइन। अब यहाँ पुगेर काकु चाहिँ भेट्छु भन्दैछन्, काकुलाई भेटेपछि देखाउँछु। अनि यहाँको बजार चाहिँ मजाले घुम्नेवाला छु म।
अब चाहिँ होइन, मेरो च्यानलमा चाहिँ मेरो काकुको इन्ट्री भइसकेको छ। अब काका भतिज चाहिँ पुरै हिकिलालाई रिप्रेजेन्ट गर्नलाई होइन टक्क अगाडि गइरहेको छ हामी। पुरै नेपाली गलबन्दीमा हो काकु चाहिँ। यो चाहिँ हो नेपाल र भारतलाई जोड्ने पुल, जो चाहिँ महाकाली नदीको माथि बनाइएको देखिन्छ। यो पुल पारी इन्डिया भने पुलवारी चाहिँ नेपाल हो। सो अब चाहिँ यहाँदेखि दार्चुला चाहिँ होइन 62 किलोमिटर छ। हाम्रो गाडी चाहिँ मेरो गाडी ट्याक्क अगाडि छ। Hello guys, welcome back to my another video होइन। आजको भिडियो चाहिँ हिकिला सिरिजको पार्ट 3 हुनेवाला छ। अस्ति चाहिँ मैले पार्ट 1 र पार्ट 2 चाहिँ यहीँसम्म बनाएर हालिसकेको छु। को कोले हेर्नु भएको छैन मेरो चाहिँ युट्युब च्यानलमा गएर हेरिदिनु होला। अनि सबैजना सन्चै हुनुहुन्छ होला होइन, म पनि एकदम ठिक छु। अनि को कसले मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन, सब्सक्राइब गर्न चाहिँ एकदम नभुल्नु होला भन्दै म चाहिँ पार्ट 3 स्टार्ट गर्ने अनुमति चाहन्छु। Let's begin. अहिले चाहिँ म चाहिँ ठ्याक्क कहाँ पुगेको छु भनेर मलाई पनि थाहा छैन होइन, यो ठाउँको लोकेसन नि त्यस्तो थाहा छैन मलाई। जे होस् भ्यू चाहिँ एकदम दामी छ कि होइन। बिचमा रोडको साइडनिर सल्लाहको रुखहरू, वाउ, त्यो माथि यस्तो रोडमा चाहिँ गाडी गुडाउन त वाउ कस्तो रमाइलो होइन। रमाइलो छ क्या ठाउँ चाहिँ, त्यो पनि होइन चिसो चिसो मौसम छ होइन, वाउ क्या मस्त सिन हेरे।
यो दार्चुलाको होइन, दार्चुला जाने बेला यो सल्लाह घाँटीमा दोगुड्न मजा आइरहेछ। टक्क तलनिर गुरुजी होइन, बिच बाटोमा यो सल्लाह कहाँको जङ्गल हो, यो चाहिँ बब्बाल छ कि रोड चाहिँ। गुरुजी पनि मजाको पर्नुभयो, के भन्छ गाडी रोकी रोकी भिडियो बनाउनु दिनुहुन्छ हुँदैछ होइन। सो एकदम मजा आउनेवाला छ।
अहिले चाहिँ म चाहिँ ठिक्क बगौरा बजारनिर पुगिरहेको छु। यो बजार पनि निकै नै अस्तव्यस्त नै देखिन्छ। यो बगौरा बजारबाट चाहिँ करिब 10 मिनटको जीप यात्रापछि हामी चाहिँ मालिकार्जुन मन्दिर पुग्छौँ। मालिकार्जुन मन्दिर पनि दार्चुला जिल्लाकै एउटा चाहिँ महत्त्वपूर्ण तीर्थस्थलको रूपमा लगिन्छ। ठिक्क अगाडिको त्यो धार छ नि, त्यहाँबाट चाहिँ भित्र चाहिँ हामी मालिकार्जुन मन्दिर जान सक्छौँ। मन्दिर चाहिँ रोडमै नभएर यो रोडबाट चाहिँ लगभग 5 मिनट चाहिँ भित्र हिँड्नुपर्ने हुन्छ हामीले। अहिले चाहिँ हामी ठिक्क तिलाचौर भन्ने ठाउँमा पुगिरहेछौँ। मेरो भाग्य भनौँ कि मौसमले साथ दिएको भनौँ, यो पालिको दार्चुला यात्रा गर्दाखेरि चाहिँ धुवा धुलो नै नभएको, धेरै गर्मी नै नभएको ठिक्कको मौसम होइन। मौसमले नै एकदम राम्रो साथ दिएको छ। जे होस् यो पालिको हिकिला यात्रा चाहिँ एकदम रमाइलो हुन्छ होला। खलङ्गा बजारदेखि चाहिँ मेरो साथमा चाहिँ हिकिलालाई रिप्रेजेन्ट गर्न चाहिँ हिकिला घर भएकै मेरो काका पनि मसँगै यात्रा गर्नुहुन्छ। यो चाहिँ हो मालिकार्जुन मन्दिर जाने गेट होइन। यहाँबाट चाहिँ मालिकार्जुन मन्दिर जानलाई हामी भित्र जान सक्छौँ। अहिले चाहिँ त्यस्तो टाइम नभएकोले म चाहिँ सिधै दार्चुलाको यात्रामा निस्किसकेको छु। हजुरहरू पनि दार्चुला घुम्न आउँदै हुनुहुन्छ भने एकचोटि मालिकार्जुन मन्दिर चाहिँ अवश्य जानुहोला। जोरले दा जोरले।
खेतमा रोक्यो। अब यहाँ चाहिँ फ्रेस भएर हामी चाहिँ अब खाना खान्छौँ अनि यहाँबाट फेरि कन्टिन्यू हुन्छ। गाडीहरू लागेका छन् होइन, यहाँ के छ भित्र हेरौँ विशेष।
हाम्रो गाडी खाना खानलाई मिलखेतमा रोक्यो। अब चाहिँ यहाँ चाहिँ हामी खाना खाएर अगाडि जान्छौँ होइन। यहाँ चाहिँ अब खाना मस्तले खानु पर्ला, भोक पनि अति लाग्यो।
खाना खाएर होइन अनि अगाडि बिस्तारै हामी बढ्नेवाला छौँ। अहिले मेलखेतमा हो सायद हामी खाना खान लागेको। बब्बाल छ कि खाना।
यहाँ खाना
नभन्दा लगाइदिए। अरे के हो छुट्याएपछि खान लाग्यो त, छुट्याएपछि खान लाग्यो। ठिक छ। त्यो त तम्ले सिकाएन नि भयो,
यो साथी उठ्यो छैन
ठिकको नि हो, गममा गम छाटो पाइने हो नि त आइफोन।
अब चाहिँ होइन पेट भरिने गरी टन्न के भन्छ दाल भात तरकारी, त्यो पनि पहाडको खाना खाएर होइन अब यहाँ मेलखेतदेखि हामी अगाडि जान लाग्छौँ। करिब अब चाहिँ यहाँदेखि चाहिँ 2 घन्टाको यात्रा हुन्छ होला। बाटोमा चाहिँ झरनाहरू हेर्दै होइन वाउ रमाउँदै हामी चाहिँ दार्चुला पुग्नेवाला छौँ। हाम्रो दार्चुलाको यात्रा चाहिँ महाकाली नदीको किनारै किनार हुनेवाला छ। दार्चुला जिल्ला पनि एउटा चाहिँ पर्यटकीय सम्भावना बोकेको ठाउँ। यो ठाउँबाट चाहिँ हामी विभिन्न पर्यटकीय ठाउँहरू हामी मजासँग घुम्न सक्छौँ। अहिले चाहिँ ठिक्क हामी मेलखेतमा पुगिरहेछौँ। योभन्दा अगाडि चाहिँ हामी अब मेलखेतमा प्रवेश गरिरहेछौँ। त्यही हो गाइज होइन, घरबाट हिँडेको करिब आज चाहिँ मेरो दोस्रो दिनको यात्रा हो। अहिले चाहिँ म चाहिँ मेलखेतमा छु। यहाँभन्दा अगाडि चाहिँ लगभग करिब हामी चाहिँ अब यहाँदेखि चाहिँ 2 घन्टाको जीप यात्रापछि हामी दार्चुला खलङ्गा बजार पुग्नेवाला छौँ। खलङ्गा बजार चाहिँ दार्चुला जिल्लाको सदरमुकाम हो। यो खलङ्गा बजार चाहिँ विकासको क्षेत्रमा निकै अगाडि गएको देखिन्छ। खलङ्गा बजारमा ठुल्ठुलो सङ्घ संस्थाहरू, भवनहरू, कार्यालयहरू लगायतका विभिन्न विद्यालयहरू पनि भएको देखिन्छ। अहिले चाहिँ म चाहिँ ठिक्क उडै भन्ने गाउँमा पुगिरहेको छु। यो ठाउँ पनि एकदम हेर्दा निकै नै सुन्दर देखिन्छ। सायद यो उडै गाउँ पनि धेरै उचाइमा भएकोले पहाडी क्षेत्रमा पाइने बिरुवाहरू, फलफुलहरू भएको देखिन्छन्। जे होस् आज चाहिँ मौसमले मलाई धेरै नै साथ दिएको देखिन्छ, त्यही भएर यात्रामा रमाइलो भइरहेछ। चिसो चिसो हावा फिल गर्दै होइन, बाटोमा पर्ने रमाइलो दृश्यहरू हेर्दै अनि गाउँतिर घुम्नुको मजा लिँदै म चाहिँ अहिले ठिक्क धत्तु भन्ने ठाउँ गाउँमा पुगिरहेको छु। यो ठाउँ पनि हेर्दा निकै नै सुन्दर देखिन्छ। त्यही त हो, पहाडतिरको यात्रा गर्दा एक गाउँदेखि अर्को गाउँमा पुग्दा त्योभन्दा नि झनै सुन्दर दृश्यहरू देखिन्छन् होइन। मलाई चाहिँ पर्सनली यस्तो ठाउँमा यात्रा गर्दा निकै नै मजा आउँछ। हजुरहरूलाई चाहिँ कस्तो ठाउँमा यात्रा गर्न मजा आउँछ कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। दार्चुला यात्रा गर्दाखेरि चाहिँ हामी महाकाली नदीको किनारै किनार हामी अगाडि बढिरहेछौँ। महाकाली नदी चाहिँ तल बगिरहेको छ, नदीको चाहिँ हामी किनारै किनार हुँदै यात्रा गरिरहेछौँ। सायद अबको 1 घन्टाको जीप यात्रापछि हामी खलङ्गा बजार पुग्छौँ होला। जे होस् खलङ्गा अबदेखि चाहिँ खलङ्गा बजार पुग्नुभन्दा अगाडिसम्मको यात्रा चाहिँ हामी महाकाली नदीको किनारै किनार हुनेवाला छ। जे होस् महाकाली नदीको चिसो हावा खाँदै हामी अगाडि बढ्दैछौँ। यो चाहिँ हो भर्खरै बनिरहेको नेपाल र भारतलाई जोड्ने एउटा चाहिँ पक्की एकमात्र पुल, सुचारू भने भएको छैन, भर्खरै बनिरहेको भएर होला, अब बिस्तारै सुचारू हुन्छ होला। यो चाहिँ हो गुवानी बजार, हेर्दा निकै नै सुन्दर छ। यो गुवानी बजारमा चाहिँ ठुल्ठुला भवनहरू, सङ्घ संस्थाहरू भएको देखिन्छन्। ठिक्क यो गुवानी बजार सकिने बित्तिकै यहाँको जिल्ला अस्पताल पनि छ। Finally guys, wait is over होइन। म चाहिँ अहिले ठिक्क खलङ्गा बजार पुगिरहेको छु। यहाँबाट ठिक्क अगाडि देखिन लागेको दृश्य खलङ्गा बजारको हो। भने महाकाली पारी इन्डिया छ भने महाकाली पारी चाहिँ हाम्रो खलङ्गा बजार दार्चुला रहेको छ।
यहाँबाट अगाडि ठिक्क यहाँ चाहिँ यहाँको बस पार्क हो। बस पार्क त्यति व्यवस्थित त छैन, तर नर्मली बसहरू राख्नलाई भने ठुलो ग्राउन्ड भएको देखियो। जे होस् खलङ्गा बजार पनि निकै नै व्यवस्थित रहेको छ।
होइन, म चाहिँ अब दार्चुला पुगिसकेको छु होइन। अब यहाँ पुगेर काकु चाहिँ भेट्छु भन्दैछन्, काकुलाई भेटेपछि देखाउँछु। अनि यहाँको बजार चाहिँ मजाले घुम्नेवाला छु म।
अब चाहिँ होइन मेरो च्यानलमा चाहिँ मेरो काकुको इन्ट्री भइसकेको छ। अब काका भतिज चाहिँ पुरै हिकिलालाई रिप्रेजेन्ट गर्नलाई होइन टक्क अगाडि गइरहेको छ हामी। पुरै नेपाली गलबन्दीमा हो काकु चाहिँ। त्यो पनि हामी के भन्छ दार्चुलाको बजारमा छौँ अहिले।
नेपाली
अस्तव्यस्त देखिन्छ होइन यो बजार। अगाडि चाहिँ नेपाल र इन्डियालाई जोड्ने पुल देखाउँछ होइन म, दामी छ, एक मात्र पुल हो त्यो चाहिँ। सो त्यो पुललाई चाहिँ अगाडि गएर म ट्याक्क देखाउँछु है।
बन्दैछ।
यो खलङ्गा बजारमा चाहिँ मेरो साथमा काकु पनि एड हुनुभयो। अब दुइटै काका भतिज मिलेर खलङ्गा बजार मजासँग घुम्नेवाला छौँ। सबैजनाले अन्तिमसम्म हेरेर साथ दिनुहोला। दार्चुला जिल्ला कहाँ हो भन्नुहुन्छ भने सुदूरपश्चिमको पनि पश्चिममा पर्ने ठाउँ हो। यो दार्चुला जिल्लाले चाहिँ चीन र भारत दुइटैलाई छोएको देखिन्छ। यो खलङ्गा बजार दार्चुला जिल्लाको सदरमुकाम हो। हेर्दा निकै नै सुन्दर अनि व्यवस्थित भएको देखिन्छ। यो खलङ्गा बजार चाहिँ महाकाली नदीको किनार छेउमा रहेको छ। यो खलङ्गा बजार चाहिँ विकासको क्षेत्रमा निकै अगाडि बढेको देखिन्छ। यो बजारमा चाहिँ हामी ठुल्ठुलो भवनहरू, बिल्डिङहरू, सङ्घ संस्थाहरू, कार्यालयले भरिभर भएको देखिन्छ। अहिले चाहिँ ठिक्क दुइटै काका भतिज चाहिँ हामी खलङ्गा बजारमा घुमिरहेछौँ होइन। यहाँभन्दा अगाडि ठिक्क नेपाल र भारतलाई जोड्ने एउटा मात्र झुलुङ्गे पुल देख्न सकिन्छ, जो चाहिँ नेपाल र भारतलाई जोड्ने एउटा मात्र झुलुङ्गे पुल हो। दार्चुला जिल्ला सायद यो जिल्लाको नाम चाहिँ प्राय धेरैजसो मान्छेहरूले नसुने पनि हुन सक्छ। हो दार्चुला जिल्ला यो चाहिँ सुदूरपश्चिमको पनि पश्चिममा पर्ने जिल्ला हो। यो पनि एउटा चाहिँ पर्यटकीय सम्भावना बोकेको जिल्ला हो, जसले चीन र भारत दुइटैलाई छोएको देखिन्छ। यो दार्चुला जिल्लाबाट हामी चाहिँ विभिन्न ठाउँहरू लिपुलेक, लिम्पियाधुरा, कालापानी, सिद्धटोपी, अपी बेस क्याम्प ट्र्याकिङ पनि हामी मजासँग गर्न सक्छौँ। अनि नेपालकै दोस्रो लामो झुलुङ्गे पुल हिकिला पुल, अनि हिकिलाबाट भित्र हामी ब्यास गाउँपालिका लगायतका विभिन्न ठाउँहरू हामी मजासँग घुम्न सक्छौँ। यो खलङ्गा बजारमा हामी लोकली गाउँघरमा फलेका फलफुलहरू, तरकारीहरू पनि मजासँग फस्टाएको देख्न सक्छौँ। यहाँ पाइने फलफुल तरकारीहरू यतै खलङ्गा बजारमा नै उब्जाएको भन्ने बुझियो। यो चाहिँ हो नेपाल र भारतलाई जोड्ने एक मात्र झुलुङ्गे पुल, जो पुल चाहिँ महाकाली नदीको माथि अवस्थित देखिन्छ।
अनि भिडियो कस्तो लाग्यो भनिदिनु होला होइन। अनि च्यानलमा जो जो नयाँ हुन्छ ट्याक्क साइडमा रेड बटन छ, सब्सक्राइब गरिदिनु होला। अनि त्यही हो, जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ एकदम दामीसँग बबालसँग बस्नुहोस् होइन, आफ्नो केयर गर्नुहोस्। त्यही हो, आज के लिए इतना ही, तो मिलते हैं नेक्स्ट ब्लग पे।